बहिनी सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामी एउटा सानो जानकारी जस्तो लिएर आएको छौँ, ठुलो कार्यक्रम केही पनि होइन। यहाँ हामीले एउटा टोल समिति पनि बनायौँ होला होइन, श्रम संस्कृतिको टोल समिति बनायौँ होइन त। त्यसमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई बधाई तथा शुभकामना दिन चाहन्छु। धेरै कुराहरू राख्न चाहन्न म, अब आफ्नो परिचय दिइराख्नुपर्ने स्थिति पनि होइन, होइन। तपाईँहरूको सेवा मैले सकेको गरिराखेको छु र अब मैले चाहिँ माथिको चुनावमा भाग लिनुपर्ने बाध्यता भयो। देशमा एक खालको राजनीतिक पहिरो गयो, जेनजीको आन्दोलन भएर माथि संसदमा सबै भङ्ग भएर चाहिँ कोही पनि नभएको अवस्था छ र देशको पहिलो के अरे प्रमुख र पहिलो कानुन बनाउने नीति नियम लेख्ने ठाउँमा अहिले हाम्रो जनप्रतिनिधिहरू नभएर भेकेन्ट भएको अवस्थामा मैले चाहिँ यसपालि हुन गइरहेको चुनावमा भाग लिनका लागि पहिला अब स्वतन्त्र भएर लडेको मान्छे यसपालि चाहिँ चुनाव चिन्ह लौरो भन्दै रहेछु, यसपालि चाहिँ चुनाव चिन्ह माटोको साथ, पहिला लौरो थियो होइन, स्वतन्त्रमा चुनाव चिन्ह माटो, यो दुईटा हातमा लिएको माटो, दुईटा हात दुईटा अञ्जुली, तपाईँको दाहिने र देब्रे हात दुईटा अञ्जुलीमा लिएको हाम्रो देशको माटो, बाँझोगराको माटो, धरान 15 को माटो, यसरी बुझ्दा पनि हुन्छ, आफ्नो गाउँको माटो सम्झिँदा पनि हुन्छ। यो चुनाव चिन्ह लिएर चाहिँ म चुनाव लड्दैछु। त्यसो भएको कारणले गर्दाखेरि त्यो चुनाव चिन्ह देखाउनका लागि म आएको खालि है। अब पछि फेरि चुनाव चिन्ह देखाउनु पनि आएन, अनि त्यसले गर्दा भोट त दिनु पर्थ्यो होला, तँलाई भोट पनि दिनौ है भन्ने खालको गुनासो पनि नहोस् भनेर चुनाव चिन्ह माटो देखाउनलाई मात्रै आएको होइन। म आफ्नो परिचय लामो दिइरहन चाहन्न, किनभने म कस्तो मान्छे, मेरो विचार के छ, मैले काम गर्छु गर्दिनँ, म इमान्दार मान्छे हो होइन भन्ने बारेमा तपाईँहरूले मूल्याङ्कन गर्ने। तपाईँको भोट तपाईँको अधिकार, तपाईँको खुसीको कुरा हो। तपाईँहरूलाई लाग्छ हर्क साम्पाङ जस्तो मान्छे यो भत्किएको देश बनाउनलाई होइन, जलेको देश बनाउनलाई माथि जाओस् र काम गरोस् भन्ने लाग्छ भने यो चिन्हमा भोट हाल्नुहोस्, लाग्दैन भने जबरजस्ती गर्दिनँ, त्यो भोट तपाईँको आफ्नो निजी मामिला हो होइन। तपाईँहरूलाई लाग्छ म जस्तो मान्छे माथि गएर काम गरोस् भन्ने? यता दोहोऱ्याउनु पर्यो। यदि त्यसो भने यो चुनाव चिन्हमा भोट हालिदिनु होला होइन। यसपालि सुनसरी एकबाट नै म लड्दैछु। अब तपाईँहरूको सेवा गर्दै बसेकै मान्छे हो, 1-1.5 वर्ष जति भनौँ न, 14-15 वर्ष महिना बाँकी छ, तथापि मैले यो चुनावमा भाग लिनुपर्ने बाध्यता देशमा आएको छ भनौँ न। त्यसो गर्दाखेरि म यो संसदीय चुनावमा भाग लिँदैछु र म नगरपालिकाबाट बिदा पनि लिँदैछु अब होइन। तपाईँहरूले न्युजमा सुनिहाल्नुहुन्छ। र तपाईँहरूको सेवाकै लागि माथि पनि म जाने हो। धरानलाई बजेट नदिएर हेला पनि गरियो होइन, सबै तपाईँको उता मात्रै उता मात्रै भयो, धरानमा बजेट पनि खास भने जस्तो आएन होइन। यहाँको नेताहरूलाई टेढेनन् पनि के, यहाँबाट जसलाई जिताइ पठाइयो उहाँहरू बिर्सिनु पनि भयो, हामीलाई भेट्न नि आउनु भएन। त्यसो भएको कारणले अब मैले तपाईँहरूलाई जस्तो किसिमको सेवा गरिरहेको छु त्यो सेवाको मात्रा बढाउनका लागि म माथि जाँदैछु, यसरी बुझ्दा पनि हुन्छ होइन। अब हामीले कोशीबाट पानी ल्याउने भनेर भनेको, बजेट दिन्छ कि भनेको त ऋण पो झन्डै दियो। ऋण चाहिँ मैले लिइनँ है, धरानलाई ऋण मैले बोकाइनँ। मैले चाहेको भएदेखि 600 करोड ऋण तपाईँहरूलाई बोकाइदिन्थेँ जाँदा जाँदै, तर मैले त्यो चाहिनँ। हामीलाई राष्ट्रिय बजेट चाहिन्छ, त्यो राष्ट्रिय बजेटबाट त्यो सप्तकोशीको पानी हामी ल्याउँछौँ। तपाईँहरूले मलाई माथि जानका लागि श्रम संस्कृतिलाई सहयोग गर्नुहोस्। मेरो वचन भयो, मेरो वचन मात्रै होइन, त्यो मेरो एजेन्डै हो होइन, जसलाई चाहिँ राष्ट्रिय बजेट चाहिन्थ्यो, तर बजेट नपारिदिएको कारणले, यो स्वतन्त्र मेयर भनेर हेपेको कारणले गर्दाखेरि पनि त्यो सम्भव भएन। अब चाहिँ हामी माथि गएर काम गर्छौँ। म त्यो भन्न चाहन्छु सबैजनालाई होइन, टोल टोलमा यो चुनाव चिन्ह तपाईँहरूले पनि देखाउनु होला, सबैले सल्लाह गर्नुहोला है। र म तपाईँहरूलाई के चाहिँ भन्छु भने काम कहिले सकिँदैन, कामले पुग्दैन पनि, तर मैले इमान्दार भएर तपाईँहरूको सेवा गरेको छु। मैले घुस खाइनँ, भ्रष्टाचार गरिनँ, कमिसन खाइनँ, जति सक्दो मेरो जानकारीमा आएका त्यस्ता विकृतिहरूलाई रोक्ने कोसिस गरेँ होइन। मैले कारबाहीहरू गरेको छु, थुप्रै कर्मचारीहरू निलम्बित छन् अहिले पनि। अब म कहिले जान्छ र खुसी भइराखेको होला, एकदम दसैँ आइराखेको होला दिन फर्क्यो भनेर होइन। धरान उपमहानगरपालिकामा म निर्वाचित भएर गएपछि चाहिँ भ्रष्टाचार भएन भन्छु म चाहिँ, कि भयो? पहिला घर नक्साको पास गर्दाखेरि पनि कति झन्झट थियो, यता जा उता जा, यो नक्सा बोक उता जा, ढट्टा बोक, यो त्यो। तर अहिले हामीले चाहिँ त्यसलाई इलेक्ट्रोनिकल्ली होइन इबिपिएसबाट पास गर्ने बनायौँ होइन। थुप्रै चेन्जहरू छन्, खानेपानीमा केही सुधारहरू भयो भएन।
भयो नि होइन, सुधार भयो है। त्यसले गर्दाखेरि ती कुराहरू जुन कुराहरू मैले भनेको थिएँ त्यो भयो होइन। धरानमा हामीले उद्योगहरू पनि खोल्यौँ। धरानमा त्यही 25 वर्ष 30 वर्ष पुरानो ट्र्याक्टरहरू मात्रै थियो। मैले तपाईँहरूको लागि दुईवटा जेसिबी दुईवटा डोजर किनिदिएको छु होइन। मेरो गोजीको पैसाले होइन, तर निर्णय गर्ने ठाउँमा म थिएन त्यति बेला, नत्र भने हुँदैन थियो। एउटा रोलर छ, एउटा मिनी रोलर, एउटा ठुलो रोलर छ, दुईवटा टिपर छ, एउटा पानीको ट्याङ्कर किनेका छौँ है, ट्र्याक्टर 5-6 वटा किनेका छौँ र यसपालि पनि किन्ने भनेर मैले बजेट चाहिँ छुट्याइराखेको। अब यो जेनजीको आन्दोलनले गर्दाखेरि अब 84 84 मिसन 84 भन्थ्यो, के को मिसन 84 रहेछ, 2 वर्ष अगाडि नै भयो कुदिहिँड्नुपर्ने बनायो। हाम्रो रहर थिएन, कसैले पनि रहरले त्यो आन्दोलन निम्ताएको थिएन, तर देशमा त्यस्तै विषम परिस्थिति, राजनीतिक पहिरो भन्छु गएको कारणले हामीले यो गर्नु बाध्य भएका छौँ। म तपाईँहरूको साथको आशा गर्छु, तपाईँहरूले मलाई साथ दिनुहुन्छ। हामीलाई साथ दिनु भएर हामीले तपाईँको छैन चुनाव जित्यौँ भने यो देशमा हामीले सुधारहरू गर्छौँ, सुशासनका कुराहरू गर्छौँ, सम्पूर्ण कुराहरू जुन कुरा चाहिँ नि अहिले असम्भव देखिएको प्रायः छ ती कुराहरूलाई चाहिँ हामीले चाहिँ सम्भव तुल्याउँछौँ। अब उहाँ हाम्रो चाहिँ नि एकजना साथीको असन्तुष्टि पनि मैले नोट गरेको छु, सुनेको पनि हो पहिला, तर कुरा धेरै लामो भएको कारणले गर्दा उहाँ असन्तुष्ट पनि हुनुहुन्छ। त्यस्तै हो, अब हजारजना लाखजना 1 करोडजनामा सबैको चित्त बुझाउन सकिँदैन। घरमा पनि एक दुईजना अब ठुलो परिवार छ भने होइन, जेठा छोरा कान्छा छोरा को नाति खुट्टा पछाडि राखेको हुन्छ, त्यसलाई मैले अन्यथा मान्नुपर्छ जस्तो पनि मलाई लाग्दैन। तपाईँहरू सबैको जय होस्, नमस्कार छ। यति भन्न चाहन्छु। तपाईँहरूले के अरे चुनाव चिन्ह माटोमा भोट हाल्नु होला है, हुन्छ? भोट केमा हो त्यो भन्नुपर्छ ल। यहाँहरू सबैजनालाई मैले त्यो अनुरोध गरेँ, सेवा गर्ने मौका तपाईँहरूले दिनुहुनेछ भन्ने विश्वास गर्दै यहाँका टोलका जति पनि टिका लाउनु हुनेहरू हुनुहुन्छ, अझै टिका लाउन चाहनुहुन्छ भने आउनुहोला, म टिका लगाइदिन्छु। यहाँहरू सबैजनालाई हार्दिक बधाई तथा शुभकामना दिँदै मेरो भनाइ यहीँ राखेँ। धन्यवाद छ। फेरि तल पनि पर्खिराख्नु भएको छ, त्यसले गर्दा उता कुद्नुपर्ने छ धरान चर्चामा। ल धन्यवाद छ, नमस्ते।
जय माटो। ल यसरी चाहिँ धरान 15 विशाल चोकमा चाहिँ श्रमदाता अब अर्को ठाउँ अरे सोध्नुपर्छ, दिनेश दाईलाई सोध्नु त। ल यसरी चाहिँ हामी ल
अहिले होइन भनेको त मलाई दिने होला होइन।
16 ल यसरी धरान 15 विशाल चोकमा चाहिँ हाम्रो श्रमदाता टिम गठन पुरा भएको जानकारी गराउँदछु। सबै श्रमदाताहरूको जय होस्। Thank you. जय माटो, जय देश। Thank you, thank you.
चुनाव चाहिँ के अरे यो 82 सालमा सर्यो। कस्तो चुनाव सर्यो त भन्दाखेरि चाहिँ माथि संसदको चुनाव सर्यो। त्यसो भएको कारणले त्यो चुनावमा भाग लिएर यो देश बचाउनु पर्ने जस्तो देखिन्छ होइन, जलेर खरानी भइराखेको भत्किराखेको देश बचाउनु पर्ने जस्तो देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब हर्क साम्पाङ जस्तो इमान्दार मान्छे, काम गर्छु भन्ने मान्छे, काम गर्ने मान्छे, पसिना बगाएर के अरे खानुपर्छ, ढाँटेर गफ गरेर खानु हुँदैन भन्ने खालको विचार बोकेको मान्छे यदि यो देशको प्रधानमन्त्री होस् भन्ने यदि तपाईँहरूलाई लाग्छ भने चुनाव चिन्ह माटोमा होइन, म मिडिया मार्फत सबैजनालाई भन्न चाहन्छु, जहाँ पनि पूर्वदेखि पश्चिमसम्म हाम्रो उम्मेदवारहरू उठाएका छौँ, सबैजनाले चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला। त्यो चुनाव चिन्ह देखाउनका लागि म आएको छु है। यो दुईटा अञ्जुली, दुईटा हातको अञ्जुली, दुईटा हातमा राखेको माटो, यो माटो चाहिँ हाम्रो चुनाव चिन्ह हो। यसपालिको हाम्रो चुनाव चिन्ह भनेको छैन श्रम संस्कृति पार्टीको चुनाव चिन्ह चाहिँ माटो हो भनेर देखाउनलाई मात्रै म आएको है। म कुनै नयाँ मान्छे होइन तपाईँहरूको सामुन्नेमा, तपाईँहरू सँगसँगै काम गर्दै गरेर आएको मान्छे हो। तपाईँहरूको दुःख सुख सबै कुरामा म चाहिँ नि होइन सँगसँगै छु आजको दिनसम्म। तपाईँहरूले मलाई निर्वाचित गरेको दिनदेखि आजको दिनसम्म म त्यस्तो छु। त्यसो भएको कारणले मेरो परिचय यो हो, मेरो विचार यो हो भनेर मैले यति लामो एक घन्टा भाषण गर्न चाहन्न। म यति मात्रै हो कि यो चुनावमा हामी भाग लिँदैछौँ र तपाईँहरूले होइन मलाई यदि तपाईँहरूको भोट पाउन लायक मान्छे सम्झनुहुन्छ भने होइन, मैले तपाईँहरूको चाहिँ सेवा गर्दै गर्दा मेयरको पदमा बसेर 1 रुपियाँ 1 पैसा पनि भ्रष्टाचार गरेको छैन। आजको दिन यति भइराखेको छ, एकछिन एकछिन छातीमा हात राखेर कसम खाएर भन्न सक्छु, मैले कमिसन खाएको छैन, घुस खाएको छैन।
र जति सक्दो त्यस्तो व्यथितिलाई मैले रोक्न खोजेको छु। धरानमा हुने गरेको पहिलादेखि तपाईँको चाहिँ हुने गरेको व्यथितिलाई मैले सकेसम्म रोकेँ, होइन, भ्रष्टाचारलाई सकेसम्म रोकेँ। म आफै पनि तपाईँको चाहिँ अत्यन्तै धेरै घोटिएर तपाईँहरूको सेवामा खानेपानीदेखि लिएर होइन विभिन्न खालका चाहिँ तपाईँहरूको सेवामा मैले काम गर्दै आएको मान्छे हो। र यो खालको मान्छे यदि केन्द्रमा पनि पुगोस् र सरकारको नेतृत्व गरोस् भन्ने यदि चाहनुहुन्छ भने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विनम्रताका साथ अनुरोध छ, चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला। श्रम संस्कृति पार्टी हर्क साम्पाङको श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो। मैले यति मात्रै भन्न चाहेँ। तपाईँहरूलाई फेरि म तपाईँको चाहिँ घर दैलो गर्दै पनि भेट्न आउनेछु। आज मैले अब यहाँबाट फर्केर गएर राजीनामा दिँदैछु, त्यहाँ भेला भइसक्नु भएको छ र हाम्रा पार्टीका साथीहरू पनि मसँग त्यहाँ जान चाहनुहुन्छ भने जानुहोला, केही साथीहरू चाहिँ यहाँ बस्नुहोला र पत्रकार साथीहरू पनि जाँदा हुन्छ। र आज मैले राजीनामा बुझाउँदैछु र भोलिदेखि मलाई मेयर साहब भन्नु पर्दैन है, हुन्छ?
हुन्छ हुन्छ।
भोलिदेखि म तपाईँहरूको आज अब अहिलेसम्म चाहिँ छु, अब एकछिनदेखि मलाई राज्य के अरे मेयर साहब भन्नु पर्दैन, म तपाईँहरूको साथी हो, भाइ भन्दा हुन्छ, उमेरले दाजु छ भने दाजु भन्दा हुन्छ है। र श्रम संस्कृति पार्टीमा आबद्ध हुन चाहनुहुन्छ भने तपाईँहरू welcome गर्नुहोला। श्रम संस्कृति पार्टीमा आबद्ध हुनेले चाहिँ अध्यक्षज्यू भन्ने होला है त। तपाईँहरूसँग काम गर्दा अत्यन्तै खुसी छु म त। तपाईँहरू खुसी हुनुहुन्छ? हो, अत्यन्त खुसी छु होइन। म चाहिँ हामीले चाहिँ धेरै दुःख गरेका छौँ, थुप्रै थुप्रै त कति दुःख गरेका छौँ। ती सारा कुराहरू चाहिँ तपाईँको चाहिँ हामीले जोगाएर राख्नुपर्छ। सधैँभरि हामी सँगै छौँ। मैले तपाईँको 84 सालसम्म तपाईँको सेवा किन नगरेको भन्दाखेरि देश बचाउने सवाल चाहिँ धरानमा होइन, तपाईँको पानी ल्याउने, बगरमा तपाईँको चाहिँ जाली लाउने है, तपाईँको बगैँचाहरू बनाउने काम भन्दा यो देश बचाउने काम चाहिँ महत्त्वपूर्ण हो। यो देशै रहेन भनेदेखि भोलि हाम्रो पार्क पनि रहँदैन, पानी पनि रहँदैन। त्यसले गर्दाखेरि देश बचाउनका लागि म त्यहाँ माथि जाने हो। र म सुनसरी क्षेत्र नम्बर 1बाट यही क्षेत्रबाट चुनावमा उठ्दैछु, किन भनेदेखि मैले तपाईँहरूको सेवा गर्नु पनि पर्नेछ होइन। र यही देश मैले बनाउँदाखेरि मैले चाहिँ अब थुप्रै कुराहरू होइन, धरानमा चाहिँ बजेटमा हामीलाई विभेद गरेको, खानेपानीको लागि बजेटसम्म नदिएको कुराहरू छ, नदिए पनि हामीले आफ्नो जो आफैले गर्न सक्यौँ, त्यसका लागि म धन्यवाद दिन चाहन्छु होइन। र ती अधुरा हाम्रा प्रोजेक्टहरू पुरा गर्नका लागि पनि म केन्द्र जानुपर्ने हुन्छ। त्यो धरानको मात्रै नभएर पूर्ण देशकै लागि होइन, मेचीदेखि महाकालीसम्म विकेन्द्रीकृत तरिकाबाट चाहिँ के अरे विकासको विस्तार गर्नका लागि, व्यवस्थापन गर्नका लागि पनि म त्यहाँ माथि जाने हो। तपाईँहरू सबैजनाले चुनाव चिन्ह माटोमा यसपालि भोट हालिदिनु होला, हुन्छ? धन्यवाद छ, नमस्कार, जय हो, जय धरान भन्नु त एकचोटि, जय माटो, जय देश भन्नु होला। ल धन्यवाद छ, म अहिले निस्केँ है त, अरूले यहाँ कामहरू गर्दै गर्नु होला है। हुन्छ, धन्यवाद, नमस्कार। हजुर।